सो दाइ, यो माइन्ड स्ट्रङ बनाउन सजिलो कि दाइ यो बडी स्ट्रङ बनाउन सजिलो छ दाइ?
यो
केमा चाहिँ तपाईँको सजिलो हुन्छ खास?
बडी स्ट्रङ बनाउन सजिलो छ खास भन्दाखेरि।
हो?
यसमा सर्टकट पनि छन् होइन, सर्टकट प्रयोग गरेर बडी स्ट्रङ बनाउन सकिन्छ। माइन्ड स्ट्रङ बनाउनुको लागि पहिलो स्टेपबाट जानुपर्छ। सुरुमा हामीले सर्टकटलाई त्याग्नुपर्छ माइन्ड बलियो बनाउनुको लागि है। त्यसको लागि चाहिँ अलिकति लामो प्रोसेस हुन्छ, त्यो लामो प्रोसेसमा जानै पर्छ, त्यो नगएर हुँदै हुँदैन। एउटा सर्ट प्रोसेसमा गएर म पछि गएर चाहिँ माइन्ड उ गर्छु भन्दा त्यो ढिलो हुन्छ है। नसकिने भने सक्छ मान्छेले, हरेक चिजहरूलाई चाहिँ त्याग्न सक्छ पछि होइन, तर त्यो चाहिँ त्यसको प्रोसेस चाहिँ लामो हुन्छ। तर पहिल्यैदेखि नै अब हामीले बेस बनायौँ होइन, अब भर्खर भर्खर अब व्यायाम गर्न गइरहेछ मान्छेहरू, अहिलेदेखि नै बेस बनाएर होइन म छिटो जाँदिनँ, म ढिलै जान्छु, बरु म ढिलो गए पनि म शरीर पनि बनाउँछु, मेरो मानसिकता पनि म राम्रो बनाउँछु होइन, हरेक चिजलाई चाहिँ म जित्न सक्ने खालको चाहिँ मेरो माइन्डसेट बनाउँछु भने त्यो सर्टकटतिर नलागिकन हामी अहिलेदेखि नै त्यो हामीले चाहिँ त्यो बेस बनाउँदै गयो भने भोलि गएर हाम्रो आत्मा पनि शुद्ध भएर आउँछ क्या होइन।
हजुर। भनेपछि एउटा नयाँ युथको जो मान्छे एउटा चाहिँ नयाँ युवाहरू अहिले धेरै फिटनेसहरूतिर एकदमै उ भइरहेको छ होइन, लालच छ एउटा भन्छ नि एउटा गर्नलाई, उनीहरू चाहिँ प्रायः तपाईँको चाहिँ होइन एउटा सोसियल मिडियातिर एउटा एट्र्याक्टिभ भएर हो कि अथवा साँच्चीकै उनीहरूले चाहिँ मैले हेल्थतिर फोकस गर्छु भनेर हो कि होइन, अथवा चाहिँ एउटा लुक्सलाई हो कि, अलिक बढी मात्रामा केमा चाहिँ मान्छेहरू चाहिँ अलिक उ भएको छ त यस्तोतिर लागिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सबै उमेर अनुसार हुन्छ है, उमेर अनुसार हुँदो रहेछ। अब त्यही उमेरबाट चाहिँ गुज्रेर आएको भएर चाहिँ भन्नु पऱ्यो होइन, त्यही उमेरबाट पनि हामी सबैजना कहिले त यो फड्को मार्न सक्दैनौँ हामी है, हामी सबै त्यही उमेरबाट सब भोग्दै भोग्दै आउनुपर्ने मान्छेहरू हो क्या हामी चाहिँ खास भन्दाखेरि।
हजुर। हजुर हजुर।
अब मैले आफूले आफूलाई हेर्दाखेरि चाहिँ त्यो उमेर अनुसारको चाहिँ सोच हुन्छ है।
ओके।
अब यही अब युवा अवस्थामा पक्कै पनि राम्रो देखिनै मन लाग्छ क्या होइन, राम्रो देखिनै मन लाग्छ। त्यो राम्रो देखिनैकै लागि हामीले चाहिँ अब परिश्रम गर्ने हो खास भन्दाखेरि, त्यही हामीले त्यही बाटो चाहिँ पहिलाउँदै जाने हो कि खास होइन। अहिले चाहिँ गरिरहेको मान्छेहरूले अब भनौँ न भाइ बहिनीहरूले पनि त्यो खास गलत होइन होइन, गलत होइन त्यो होइन। अब सोसियल मिडियामा देखिन्छ, यो देखिन्छ, हामीले पनि आर्नोल्डको फोटो देखेरै गरे हो त्यति बेला है होइन। आर्नोल्डको फोटो देखेर मैले आर्नोल्डको फोटो देखेँ भने कसैले सलमान खानको फोटो देखेँ होला, कसैले शाहरुख खानको फोटो देख्यो होला होइन, अथवा कसैले अहिलेको नयाँ फिटनेस इन्फ्लुएन्सरहरूको चाहिँ फोटो देखे होला, कसै न कसैबाट चाहिँ मान्छेहरू अभिप्रेरित हुन्छन् होइन। तर के हो भन्दाखेरि चाहिँ बुझ्न चाहिँ पर्छ, अहिलेदेखि बुझ्दै गयो भने चाहिँ पछिलाई सजिलो हुन्छ होइन। शाहरुख खानले अब अनेक चिज सप्लिमेन्ट मात्रै नभनौँ होइन, सब फेरि यो चिजलाई मात्रै जोड्यो भने चाहिँ फेरि मान्छेहरूले होइन म चाहिँ यसको कुरामा चाहिँ आँखाको तारो भइसक्यो मान्छे फेरि होइन।
ओके।
अब अनेक अनेक केमिकलहरू प्रयोग गरेर चाहिँ उनीहरूको छोटो समयमा चाहिँ बडी बनाएको देखेर चाहिँ त्यो अनुसारले चाहिँ लालायित हुनु हुँदैन। बिहाइन्ड the scene होइन, नेपथ्यमा के भइरहेछ त्यो कुरा पनि हेर्नुपर्छ होइन। खालि शरीर मात्रै देखेर पनि मात्रै पनि हुँदैन। अब चाहिँ यो त मैले बुझेँ, मैले त धेरै वर्षपछि बुझेँ नि त, बडी राम्रो हुँदैमा मान्छेको माइन्डसेट राम्रो हुन्छ भन्ने जरुरी चाहिँ छैन होइन, हुँदैन, त्यो हुँदै हुँदैन।
ओके।
भए बडी राम्रो छ भने त्यो मान्छे बलियो हुन्छ भने हुँदै हुँदैन है,
ल यो पहिला हो।
ग्यारेन्टी दिन्छ, हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको जुन चाहिँ युवा भाइ बहिनीहरू छ, अहिलेदेखि नै बडी मात्रै होइन है, हामीले माइन्डलाई पनि राम्रोसँग चाहिँ हामीले चाहिँ अब अलिकति यसलाई चाहिँ तिखार्दै लिएर जानुपर्ने रहेछ भन्ने अहिलेदेखि बुझ्न सक्यो भने चाहिँ पछिलाई राम्रो हुन्छ होइन। फेरि त्यही सोसियल मिडियाकै त्यो उसमा चाहिँ फेरि ट्र्यापमा फस्यो भने उनीहरूलाई पनि गाह्रै हुन्छ, फेरि हुन्छ फेरि गाह्रो त हुन्छ हुन्छ क्या फेरि त्यो किन जस्तो कर्म गरिन्छ त्यस्तै फल भोग्ने हो नि हामीले होइन।
हजुर।
आफ्नो शरीरलाई चाहिँ राम्रो तरिकाले दिएन भने त भोलि गएर त त्यसको फल त आफैले भोग्ने हो क्या फेरि होइन। त्यो आउँछ, त्यो दिन आउँछ, पछि आएर चाहिँ ए ला मैले यस्तो नगरे भए हुन्थ्यो भन्ने एउटा रियलाइजेसन आउँछ, त्यो पनि ठुलै कुरो हो होइन। तर अहिलेदेखि बुझ्न सक्यो भने चाहिँ अझ बढी राम्रो हुन्छ।
दाइको यो जुन कुरा भन्नुभयो नि अहिले यो युथहरूलाई फेरि त्यो कुराहरू, यो युथहरूको माइन्डसेट दाइ जब ऊ मान्छेले जिम गर्छ नि उनीहरूको मलाई जहाँसम्म चाहिँ मैले बुझेको चाहिँ मैले देखेको अरू भाइ साथीहरू पनि मैले देखिरहेको हुन्छु, उनीहरूको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ चाहना चाहिँ सिक्स प्याकै भइरहन्छ, सिक्स प्याक कसरी बनाउने होइन, बनाउने भन्नेतिर खास बढीको उहाँहरूको धेरैको चाहिँ मैले देखेको। भनेपछि यो के दाइ यो सिक्स प्याक भएपछि मात्र मान्छे एउटा के त्यो कम्प्लिट हुने हो त मान्छे?
एउटा बनाएपछि, किनभने चाहिँ रादर देन त्योभन्दा त तपाईँको हेल्थ वाइजमा त मान्छेले सोच्नु कति त्यति धेरै भन्दा पनि, जस्तो तपाईँले भन्नुभयो, कति तपाईँको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब सप्लिमेन्ट्सहरू युज गरेर हुन्छ होइन, दुनियाँ यो विषयमा अहिले फेरि कुरा होला, त्यही पनि डिफ्रेन्ट तपाईँको सर्ट वेमा मान्छेहरू गइरहेछ, लालायित छ मान्छेहरू, आजको भोलि नै रिजल्ट चाहियो मान्छेलाई। म 3 महिना होइन, मलाई 6 महिना 3 महिना विदिन त्यो ड्युरेसनमा चाहिँ मान्छेलाई चाहिँ ओके मलाई यो चाहियो भन्ने खालको मान्छेहरूको चाहिँ यस्तो खालको चाहिँ मैले धेरै खालको देखिरहेको छु होइन। तपाईँका चाहिँ दाइ कस्तो खालको मान्छेहरू चाहिँ प्रायः आइरहेको हुन्छ दाइ? हुन्छ
होइन, मानसिकता त्यही हो मान्छे। मैले अघि पनि भने, जसले जे देखिरहेछ त्यही, जो दिखता है वही बिकता है भन्छ नि त होइन, हिन्दीमा जो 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 दिखता है वही बिकता है भन्ने।
हजुर।
त्यही भएर अहिले जुन चाहिँ सामाजिक सञ्जालमा जे जे देखिरहेछ त्यही त्यही मान्छेहरूको चाहिँ सबकन्सियस माइन्डमा छिर्ने हो क्या त्यो।
हजुर।
होइन, अटोमेटिक छिरिसकेको हुन्छ क्या, यही नै राम्रो हो भन्ने परिसकेको हुन्छ मान्छेहरूलाई।
हजुर।
होइन, त्यो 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 त्यसको प्रतिफल हो त्यो खास भन्दाखेरि। अब यसलाई कसरी अब मेटाउने भन्ने कुरा अब कि सामाजिक सञ्जाल नचलाउनु पऱ्यो होइन, अब नचलायो भने मात्रै नदेखिन्थ्यो नि, नदेखिएपछि थाहै हुँदैन, थाहा नभएपछि टेन्सनै हुँदैन, भनेपछि उसको त्यो विचार अर्कै हुँदै जान्छ, परामर्श गर्नु जान्छ होइन।
हो, थाहै हुँदैन, टेन्सनै भएन।
अब परामर्श गर्नु जाँदाखेरि पनि अब राम्रो मान्छे पऱ्यो भने परामर्शले राम्रोसँग गरिदिन्छ। अब कसैले चाहिँ मलाई यस्तो सिक्स प्याक चाहिन्छ, ए हुन्छ हुन्छ भइहाल्छ भनिदिइहाल्छ होइन, यस्तो खालको हो नि त भनी भयो भने पो त्यसपछि उसले पनि बुझ्ने मौका पाउँछ होइन।
हजुर।
किन भन्दा उसलाई सिकाइदिने मान्छेले पनि के भन्छ, ए हुन्छ हुन्छ भइहाल्छ म गरिदिइहाल्छु नि भनी भएपछि के चाहिँ हुँदो रहेछ भन्ने उसलाई पर्छ कि होइन। एप्स भएर मात्रै कम्प्लिट हुने होइन नि त, मान्छे त पहिल्यै कम्प्लिट छ नि, त्यो पो बुझ्नु पऱ्यो त हामी।
हो, होइन नि,
एप्स त मान्छेले बनाएकै होइन नि, मान्छेले के चाहिँ बनाउन सक्छ? मान्छेले नयाँ चिज केही पनि बनाउन सक्दैन है।
त्यो भएको कुरा हो।
मैले देखेको मान्छेले नयाँ चिज केही पनि बनाउनै सकेकै छैन कि होइन। प्लेन बनायो, त्यो आकार बनायो, उनी बनायो, तर त्यसको र मेटेरियल्स त मान्छेले बनाएकै होइन नि त फेरि। भनेपछि एउटा एप्स कसरी बनाउँछ मान्छेले? मान्छेले खाट बनायो सुत्नको लागि, खाट बनायो बस्नको लागि, सोफा बनायो, तर काठ त बनाएको छैन नि त मान्छेले।
हजुर।
मान्छेले अर्को काठ बनाउन सकेको छ? सकेको छ त?
नेचुरल वाइज हो, नेचुरल
भइसकेको चिजलाई मान्छेले चाहिँ अति अनेक चिज बनाएर चाहिँ परिमार्जन गरेर मात्रै बनाएको चिज हो। भनेपछि हामीसँग पनि एप्स छ यहीँभित्र, यो चाहिँ बुझ्नु पर्यो।
ओके
हामी पहिले कम्प्लिट छौँ होइन, हामी पहिले कम्प्लिट छौँ। आफूले आफूलाई शासन गरेर त्यो बोसो निकालिदियो, बाहिर फालिदियो भने हामी आफैमा चाहिँ त्यो एप्स त्यहीँभित्र छ नि, हामी कम्प्लिट छौँ क्या।
ओके,
खास भन्दाखेरि यो हो कुरा चाहिँ।
होइन, त्यही हो।